र लिपुलेखको बारेमा चीन र भारतले मात्रै सम्झौता गर्नु उचित भएन। लिपुलेखको बारेमा चाहिँ चर्चा गर्दा नेपाललाई अलग गरेर चर्चा गर्नु उचित पनि छैन। नेपाल यति बेला सार्कको चेयर हुनुको नाताले यो हाम्रो जिम्मेवारी छ। यहाँ शपथ ग्रहण चल्दै थियो, उहाँ मान्छे भारतीय मारिए भन्ने कुरा राख्नु भयो र यस्ता जटिलताले गर्दा अप्ठ्यारो परेको हो। अब अर्को एकजना मान्य सदस्यले राख्नु भएको छ भारतसँगै चीनसँगको सिमानाको, त्यो कुरा पनि मैले अघि आफ्नो वक्तव्य राख्दै गर्दा भनेको छु। चीनसँग पनि जहाँ जहाँ समस्या छन्, प्रश्न छन्, त्यसको समाधानको निम्ति पनि बाइलेटरल मेकानिजममा छलफल चलिराखेको छ। अब यो विषय जो चुचे नक्सासँग सम्बन्धित विषय छ, चुचे नक्सासँग सम्बन्धित विषयमा खास गरी लिपुलेखको विषयमा जसरी भारत र चीनको सम्झौता भएको छ 2 वर्ष अगाडि, त्यो विषयमा हामी सबैको ध्यान आकर्षित भएको छ। लिपुलेखको बारेमा चाहिँ चर्चा गर्दा नेपाललाई अलग गरेर चर्चा गर्नु उचित पनि छैन, वस्तुगत पनि छैन। यो ध्यानाकर्षण हामीले चीन सरकारसँग पनि र भारत सरकारसँग पनि गराइएको छ र त्यस्ता ठाउँ जो त्रिपक्षीय सीमाको प्रश्न छ त्यसमा सबैको सहमति आवश्यक हुन्छ र लिपुलेखको बारेमा चीन र भारतले मात्रै सम्झौता गर्नु उचित भएन भन्ने कुरा हामीले प्रष्टसँग राखेका छौँ। यो कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अर्को पनि फेरि मान्य सदस्यहरूले राजदूतकै सन्दर्भमा राख्नु भएको छ, कार्य सम्पादनकै आधारमा गरिने हो, मेरिटकै आधारमा गरिने हो। सत्ता समीकरणमा भएका दलहरूले कसैको नाम प्रस्तुत गर्यो भने निर्णय चाहिँ त्यही हुन्छ भन्ने छैन। निर्णय सरकारले गर्ने हो, क्याबिनेटले गर्ने हो। सबै कागजपत्र हेरेर उचित छ छैन भनेर निदो गर्ने अन्ततः सरकारले नै हो। सरकारले गर्दा भागबण्डाको आधारमा होइन, उनीहरूको मेरिटको आधारमा गर्छ भन्ने कुरा म फेरि प्रश्न गर्न चाहन्छु। बीआरआई बारे अर्को मान्य सदस्यले राख्नु भएको थियो, त्यो मैले भनि नै सकेँ। पार्टीको भागबण्डाबारे भनेर अर्को मान्य सदस्यले राख्नु भएको थियो, त्यसको जवाफ पनि मैले दिइ नै सकेको छु। सार्क सम्मेलनबारे यो कुरा पनि मैले प्रश्न पार्नु नै थियो। म मान्य सदस्यलाई धन्यवाद भन्न चाहन्छु, तपाईँले यो प्रश्न उठाइदिनु भयो। अहिले सार्कको नेपाल चेयर छ, नेपाल अध्यक्ष छ। हामी अध्यक्ष हुनुको नाताले छिटोभन्दा छिटो सार्क सम्मेलनको आयोजना गर्न पहल गर्नु र आफ्नो अध्यक्ष अर्कोलाई, अब हुने अध्यक्ष फेरि पाकिस्तानको हुने रहेछ रोटेसनमा, त्यसकारण हामीले अर्कोलाई हस्तान्तरण गर्नु हाम्रो जिम्मेवारीभित्र छ। त्यसो भएको हुनाले अस्ति भारत भ्रमणमा जाँदा म साथै कानुन न्याय मन्त्री पदम गिरीजी पनि हुनुहुन्थ्यो। हामीले भारतीय परराष्ट्र मन्त्रीसँग बडो प्रष्ट शब्दमा सार्क सम्मेलन आयोजना गर्न समझदारी गर्न पर्यो र अगाडि बढ्न पर्यो भन्ने कुरा राखेका छौँ। र हामी अध्यक्ष हुनुको नाताले पनि, नेपाल यति बेला सार्कको चेयर हुनुको नाताले यो हाम्रो जिम्मेवारी छ, छिटोभन्दा छिटो सार्क सम्मेलनको आयोजना गर्नु र आफ्नो जिम्मेवारी अर्कोलाई हस्तान्तरण गर्नु भन्ने कुरा राखिएको छ। उहाँहरूले भारतले त्यसबारे जवाफ दिँदा केही जटिलता छन् भन्दै उहाँले त्यति बेला हामी त वातावरण सकारात्मक होस् भन्ने चाहेका छौँ, तर यहाँ शपथ ग्रहण चल्दै थियो, उहाँ मान्छे भारतीय मारिए भन्ने कुरा राख्नुभयो र यस्ता जटिलताले गर्दा अप्ठ्यारो परेको हो। फेरि पनि हामी वातावरणलाई सहज बनाउन कोसिस गर्छौँ भन्ने जवाफ उहाँहरूको थियो। हामीले सार्क सम्मेलन छिटोभन्दा छिटो आयोजना गर्ने, आफ्नो अध्यक्षताको जिम्मेवारी पुरा गर्ने र हस्तान्तरण गर्नेतिर नै सरकारको ध्यान पनि छ, पहल पनि भएको कुरा म जानकारी गराउँछु।